अब रिजल्ट आउन लागिसकेको छ।
100मा 100 छ सर, किनकि यसपालिको चुनाव राष्ट्रिय चुनाव हो। म यहाँ छु, त्यो पारी डाँडामा गएर एउटा बुढा मान्छेलाई सोद्धा नि हुन्छ। यो रामेछापको चाहिँ लगभग एउटा टोकनपुर पुगिनँ, त्यहाँनिर चाहिँ एकजना भटाइदिएको भनिदिएको छु टोकनपुरमा नि। अन्त सबै ठाउँमा पुगेको छु सर। मेरो पहिलो भोटै उहाँ के अरे गाल्पा उता सुनापतिबाट चाहिँ उद्घाटन भोटै सुनापतिबाट भएको। अनि अब अरू त अब म के भनौँ, अब यहाँनिर
चुनाव लड्नु कति खर्च लागेको छ?
हजुर, खर्च त सर मेरो नि हिसाब गर्नुपर्छ। आफ्नै अटो थियो, म अटोमा तेल हाल्दै हिँडेँ। मैले न भोक भनी न प्यास भनी, किनकि म रक्षामा 17 वर्ष अघि आएको, उधारो पेन्सन त्यही पनि अहिले लेखन उधारो पेन्सन नियम थियो र उधारो पेन्सनमा आएको सर, बिचल्ली थियो मेरो। र अनि त्यहाँबाट मैले चाहिँ उसमा चुनावमा उठेँ। अब ऋण काट्दै म तेल हाल्दै हिँडेँ सर। न मैले पानी भनी न भात भनी सर, न चिया भनी, म त्यसरी हिँडेँ। र चुनाव यो निचोड अब यहाँ मन्थलीको हाम्रा साहबहरूले निचोड सुनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। के चुनाव कस्तो चुनाव भनेर हजुरहरूले बुझेसम्मको छर्लङ्ग पारेर म स्वतन्त्रलाई बुझाइदिनुहोस्। म एउटा स्वतन्त्र हो, कैँची छापको स्वतन्त्र हो। यहाँको हाम्रो साहबहरूले चाहिँ जित कसको भनेर बुझाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो चुनाव
भन्नुभएको तपाईँलाई?
हजुर, मलाई त अब बेला बेलामा चाहिँ यसो उ गर्नुहुन्थ्यो, अब जानकारी दिनुहुन्थ्यो, आएर हेर्थेँ पनि म बेला बेलामा हेरेको नि छु।
तपाईँ दोस्रो हर्क साम्पाङ बन्न खोज्नु भएको हो त?
सर, मैले आत्मादेखि भन्नुपर्छ भने हर्क साम्पाङको ठाउँमा म पुग्न सक्छु, मेरो ठाउँमा पुग्न सक्दैन हर्क साम्पाङ। किनकि हर्क साम्पाङ ऊबाट आएको, म रक्षाबाट 17 वर्ष बिताएर आएको। यस कारणले हर्क साम्पाङ मेरो ठाउँमा पुग्न सक्दैन।